मैले यो पोखरी घुम्दै गर्दाखेरि ठ्याक्कै म यहीँ बसिरहेको थिएँ है। यहीँ बसेर भिडियो गर्दै गर्दाखेरि एकजना यतैको स्थानीय एकजना अङ्कल भनौँ न, लगभग 60 वरिपरिको अङ्कल होला, यहाँ आउनु भएको थियो होइन। मैले नचिनेको, तर उहाँ थुलुङ नै हुनुहुँदो रहेछ। यो एरिया चाहिँ सबै थुलुङ रहेछ, फुर्के पोखरी छेउछाउ चाहिँ। अनि उहाँसँग त्यस्तै आधी घन्टा जति कुरा भयो, कुरा गर्नुभयो। अनि उहाँले चाहिँ धरानको मेयर भनौँ है, हर्क साम्पाङको समर्थन गर्दै हुनुहुन्थ्यो। अनि त्यो विषयमा एकछिन उहाँसँग गफगाफ पनि भयो। अनि मलाई पनि मन पर्यो उहाँको विचार, किनकि मलाई पनि मनपर्छ हर्क साम्पाङको कामहरू होइन। मैले यो पोखरी घुम्दै गर्दाखेरि ठ्याक्कै म यहीँ बसिरहेको थिएँ है। यहीँ बसेर भिडियो गर्दै गर्दाखेरि एकजना यतैको स्थानीय एकजना अङ्कल भनौँ न, लगभग भन्दै हुनुहुन्थ्यो, अब गर्नुपर्ने जेनजीले हो, तपाईँहरू जस्तो मान्छेले गर्ने हो, सोच्ने हो लु है।